ग्लोबल फायर पावरले हरेक वर्ष विश्वका 136 राष्ट्रहरूको सैन्य क्षमता मापन गरेर सैनिक बलका आधारमा कुन राष्ट्र कति शक्तिशाली छन् भन्ने सूची निकाल्ने गर्दछ। ग्लोबल फायर पावरका अनुसार कुनै राष्ट्रको जमिन, जल र वायुको सैन्य क्षमता मापन गर्ने स्रोत, बजेट लगायतका 55 भन्दा बढी कारकहरूको आधारमा यो सूची तयार पार्ने गरिन्छ। यो सूचीमा नेपाल भने 136 राष्ट्रहरूमध्ये 101 स्थानमा रहेको छ। नेपालको पावर इन्डेक्स 2.1669 रहेको छ। ग्लोबल फायर पावरको सूचीमा 0 पावर इन्डेक्सलाई सर्वोत्तम मानेर अङ्क दिइन्छ। ग्लोबल फायर पावरले उल्लेख गरे अनुसार नेपालसँग कुल 1,57,000 सेना रहेका छन्। त्यस्तै नेपालसँग 14वटा वायु सेना विमान रहेका छन् भने नेपालसँग एउटा पनि कम्ब्याट ट्याङ्क र नौसैनिक विमान भने छैनन्। यस भिडियोमा हामी तपाईलाई ग्लोबल फायर पावरले तयार गरेको सूचीमा रहेका सर्वाधिक सैन्य शक्ति भएका 5 राष्ट्रका बारेमा बताउनेछौँ। फ्रान्स विश्वमा आफ्नो फेसन उद्योगका लागि मात्र परिचित नभएर एक शक्तिशाली अर्थतन्त्र र सैन्य बल भएको राष्ट्र हो। करिब 6 करोड 71 लाख जनसङ्ख्या रहेको फ्रान्ससँग 3,88,000को हाराहारीमा सैनिकहरू रहेका छन्। उसको रक्षा बजेट नै 40 अर्ब डलर रहेको छ। फ्रान्ससँग अहिले 1200 भन्दा बढी वायुसेनाका विमान, 400 भन्दा बढी कम्ब्याट ट्याङ्क र 100 भन्दा बढी नौसेनाका विमान रहेका छन्। त्यस्तै फ्रान्स नेटोको पनि सदस्य रहेको छ। अमेरिका, बेलायत र क्यानाडा लगायतका 29 सदस्य राष्ट्र रहेको नेटोका सदस्य राष्ट्रहरू युद्धको बेला एकअर्कासँग मित्र हुन्छन् र एक सदस्य राष्ट्रमा आक्रमण हुँदा बाँकी राष्ट्रहरूले बचाउ गर्नुपर्ने व्यवस्था रहने गर्छ। चौथो स्थानमा रहेको हाम्रो छिमेकी मुलुक भारतको 0.1417 पावर इन्डेक्स रहेको छ। विश्वको दोस्रो ठूलो जनसङ्ख्या रहेको भारतमा करिब 42 लाख सैनिकहरू रहेका छन्। उसको रक्षा बजेट 51 अर्ब डलर रहेको छ। भारतसँग अहिले 2100 भन्दा बढी वायु सेना विमानहरू, 4400 भन्दा बढी कम्ब्याट ट्याङ्क र 295वटा नौसेना विमान रहेका छन्। पछिल्लो समय भारतले रसिया र फ्रान्ससँग अत्याधुनिक हतियार र युद्ध उपकरणहरू खरिद गरेको छ, जसमा केही महिना अघि मात्रै रसियाबाट 5 अर्ब डलरमा खरिद गरेको S-400 पर्छ, जुन अत्याधुनिक मिसाइल डिफेन्स सिस्टम हो, जसले जमिनमा रहेर दुश्मन देशका विमान, ड्रोन र मिसाइलहरूलाई हावामै नष्ट गरिदिन सक्छ। पाकिस्तानी हवाई आक्रमणबाट बच्नका लागि विशेष गरी यो डिफेन्स सिस्टम किनिएको बताइन्छ। यो मिसाइल किने बापत अमेरिकाले दिएको आर्थिक नाकाबन्दीको चेतावनी समेतलाई बेवास्ता गर्दै भारतले S-400 खरिद गरेको थियो। विश्व भू राजनीतिमा चीनले निरन्तर रूपमा अमेरिकालाई टक्कर दिइरहने गर्दछ। सन् 2030 सम्ममा त चीनले अर्थतन्त्रका हिसाबले संसारकै सबैभन्दा शक्तिशाली राष्ट्र बन्ने अनुमान गरिएको छ। विश्वको सबैभन्दा ठूलो जनसङ्ख्या भएको चीनसँग 37 लाख भन्दा बढी सैनिकहरू रहेका छन्। ग्लोबल फायर पावर सूचीमा उसको पावर इन्डेक्स 0.0852 रहेको छ। चीनसँग अहिले 3000 भन्दा बढी वायु सेना विमान, 7700 भन्दा बढी कम्ब्याट ट्याङ्क र 700 भन्दा बढी नौसेना विमान रहेका छन्। पछिल्लो समय साउथ चाइनाको स्वामित्वको विषयलाई लिएर निकै डिफेन्सिभ देखिएको चीनसँग निकै ठूलो परिमाणमा अत्याधुनिक हतियारहरू रहेको बताइन्छ। विज्ञहरूले चीनलाई छिटै विश्वको सुपर पावर बन्ने समेत अनुमान गरेका छन्। क्षेत्रफलको हिसाबले संसारको सबैभन्दा ठूलो राष्ट्र रुस सैन्य तालिमका लागि संसारकै सबैभन्दा उत्कृष्ट राष्ट्र मानिन्छ। अर्थतन्त्रका हिसाबले 12औं स्थानमा आउने रुस सैन्य क्षमतामा भने विश्वकै दोस्रो नम्बरमा आउँछ। ग्लोबल फायर पावर सूचीमा रुसको पावर इन्डेक्स 0.0841 रहेको छ। 35 लाख भन्दा बढी सेना रहेको रुससँग झन्डै 4000 वायु सेवा विमान, 20,300वटा कम्ब्याट ट्याङ्क र 352वटा नौसेना विमान रहेका छन्। दोस्रो विश्वयुद्धमा अमेरिकासँग मिलेर युद्ध लडेको तत्कालीन सोभियत युनियन विश्वयुद्ध सकिए लगतै सन् 1947बाट अमेरिकासँग शीतयुद्धमा रहेको थियो, जुन 1991मा सोभियत संघको विघटनसँगै अन्त्य भयो, तर त्यसपछि बनेको रसियाको निरन्तर रूपमा अमेरिकासँग टक्कर रहँदै आएको छ। पछिल्लो समय डोनाल्ड ट्रम्प नेतृत्वको अमेरिका र भ्लादिमिर पुटिन नेतृत्वको रसिया सिरियामा प्रोक्सी वारमा रहेका थिए। विज्ञहरूका अनुसार सन् 1867मा रसियाले आफ्नो भूभाग अलास्का अमेरिकालाई नबेचेको भए भूराजनैतिक हिसाबले रसिया निकै शक्तिशाली हुन्थ्यो र अहिले रसियाको नौसेना संसारकै शक्तिशाली हुन्थ्यो। आफ्नो भूभागभन्दा टाढा भएकाले र त्यसबेला बेलायतले अलास्का हडप्ने डरले गर्दा रसियाले अमेरिकालाई जम्मा 72 करोड रुपैयाँमा अलास्का बेचेको थियो। बेचिसकेपछि सन् 1896मा अलास्कामा ठूलो सुनखानी पनि फेला परेको थियो। रसियासँग अलास्का भएको भए उसलाई अमेरिकामाथि निगरानी राख्न र आक्रमण गर्न सजिलो पर्थ्यो। साथै अलास्कामा उसले वार्म पोर्ट पनि बनाउन सक्थ्यो। अहिले चारैतिर चिसो क्षेत्रमा अवस्थित रसियासँग जम्मा 3वटा वार्म वाटर पोर्ट मात्र रहेका छन्। अरू पोर्टहरूमा जाडोको बेलामा हिउँ जम्ने भएकालाई तिनलाई कोल्ड पोर्ट भनिन्छ र वर्षभरि सञ्चालनमा आउन सक्दैनन्, जसले गर्दा रसियालाई विश्वसँग व्यापार गर्न र ठूलो राष्ट्र भएर पनि प्रभाव जमाउन अप्ठ्यारो पर्ने गरेको छ। सन् 2014मा रसियाले क्रिमिया हत्याउनुको प्रमुख कारण पनि युक्रेनसँग रहेको वार्म पोर्ट, पोर्ट अफ सेभास्तोपोलमा कब्जा जनाउनलाई हो भन्ने बताइन्छ। अहिले रसियाले प्रयोग गर्दै आएको यो पोर्टको स्वामित्वको बारेमा रसिया र युक्रेन बीच विवाद रहँदै आएको छ। विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र भएको अमेरिका सैन्य क्षमताका हिसाबले पनि विश्वमा एक नम्बरमा पर्ने गर्छ। झन्डै 32 करोड जनसङ्ख्या रहेको अमेरिकासँग 20 लाख सैनिक रहेका छन्। ग्लोबल फायर पावर सूचीमा अमेरिकाको पावर इन्डेक्स 0.0818 रहेको छ। अमेरिकासँग 13,000 भन्दा धेरै वायुसेना विमान रहेका छन् भने झन्डै 6,000 जति कम्ब्याट ट्याङ्क रहेका छन्। 4,115वटा नौसैनिक विमान रहेका अमेरिका नेटोको प्रमुख सदस्य पनि रहँदै आएको छ। विश्वमा धेरै मित्र राष्ट्रहरू भएको अमेरिकाको आर्थिक नाकाबन्दीलाई निकै प्रभावशाली मान्ने गरिन्छ, जसले गर्दा अमेरिकाले आफ्नो इन्ट्रेस्टमा नचल्ने राष्ट्रहरूमाथि आर्थिक नाकाबन्दी लगाउने गर्छ। अमेरिकी नाकाबन्दी लागेपछि त्यो राष्ट्र विश्वबाट नै एक्लिन पुग्छ र उसँग आर्थिक कारोबार गर्न विश्वका कुनै पनि राष्ट्रहरूले हिम्मत गर्दैनन्, किनभने अमेरिकी नाकाबन्दीको उल्लङ्घन गर्ने राष्ट्रमाथि पनि अमेरिकाले नाकाबन्दी लगाउने गर्छ। अमेरिकाले आफूलाई सुपर पावरमा राख्नका लागि र सैन्य शक्ति प्रदर्शन गर्नका लागि विभिन्न युद्धहरूमा सामेल हुँदै आएको छ, जसको उदाहरणका लागि सिरिया, अफगानिस्तान, इराक लगायतका राष्ट्रमा अमेरिकाको कारबाहीलाई लिन सकिन्छ। पछिल्लो समय अमेरिका ट्रेड वार मार्फत चीनसँग निकै पेचिलो रूपमा प्रस्तुत भएको छ भने रसिया, इरान र उत्तर कोरिया जस्ता राष्ट्रहरूसँग अमेरिकाको तनाव सिर्जना हुँदै आएको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।